राजेन्द्र लिङ्गदेनको आफन्त पर्नुहुन्छ? अरूको जस्तो हामीले बुहारी छोरी उठाएका छौँ। कलाकारिता क्षेत्रबाट सबैभन्दा इमान्दार मान्छे उठाएको, भोट आउला नआउला आफ्नो ठाउँमा छ, तर इमान्दार मान्छे त हामीले उठायौँ नि।
हो, त्यो इमान्दार मान्छेको प्रचार किन गर्न सक्नु भएन भन्नु?
आज इमान्दार अब हामीले हाम्रो ठाउँबाट घर दैलो कार्यक्रम गऱ्यौँ, हामीले सपोर्ट गऱ्यौँ, साथ गऱ्यौँ, मिडियामा उहाँले अन्तर्वार्ता दिनुभयो। मतदान गर्ने मान्छेले भोट हाल्दैनन् भने त्यो कुरा ल्याएर मसँग नजोड्नुहोस् न। त्यसो भए त काङ्ग्रेस एमालेलाई किन हालेन त?
त्यसो भए
एमालेको लाल किल्ला भनेको काठमाडौँ अहिले एमालेलाई किन भोट हालेन त? केशव केशव विसामी तेस्रो हुनुहुन्छ।
तपाईँको कमजोरी त स्वीकार्नु हुन्छ नि सुनिल, कमजोरी स्वीकार्नु हुन्छ कि हुँदैन?
कमजोरी भन्दा पनि हामी नयाँ आएको पार्टी हो, हामी होमवर्क गर्दैछौँ।
ठिक छ, तपाईँको तयारी पुग्यो होइन?
हामी अहिले तपाईँको अहिले जसरी त्यो मदनदास श्रेष्ठको 8-10 हजार भोट जसरी आएको छ, हामी यसलाई अहिले नै हामीले तपाईँको मिडियातिर तपाईँले कतै सुनाउनु देखाउनु मलाई देखाउनुहोस्, म त्यो दिन दुई हात जोडेर माफी माग्छु। मेरो एउटा बानी के छ भने मैले गल्ती गरेँ भने सानो बच्चासँग पनि माफी माग्छु। यदि मैले गल्ती गरेको छैन भने म बरु टाउको काट्छु, तर कोहीसँग झुक्दिनँ। 2-4 हजार 4-5 हजार तलमाथि होला। जब 65,000 तपाईँको क्रस हुन्छ, बालेन शाहको जित निश्चित छ भनेर तपाईँले बुझ्नुहोस्।
सुनिल केसी हाम्रो साथमा हुनुहुन्छ, हजुरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ सर?
ठिकै छु, अलिकति थकित छु।
यो सभागृहको वरिपरि एकदमै कडाइ रूपमा सुरक्षा भइरहेको छ। यद्यपि गेटमा बालेन शाहको समर्थकहरूलाई नाराबाजी गर्न दिइएको छैन, तर काङ्ग्रेसका कार्यकर्ता साथीहरू भने गेटमै आएर नाराबाजी गर्दा पनि सुरक्षा चाहिँ उनीहरूलाई कडाइ छैन। यो के कारण?
यसको परिणाम चाहिँ तपाईँ जब हामीले बालेन शाहको रिजल्ट बाहिर आउँछ नि अबको 6-7 दिनमा, हामी योभन्दा चौखण्ड र योभन्दा डबल, योभन्दा तेबर बाजागाजासहित हामी र्याली गर्छौँ। त्यो कुरा तपाईँहरूलाई हामी पनि खबर गर्छौँ।
होइन, धेरैले दर्शकहरूले के भन्न थाल्नुभयो भने यो सुरक्षा कडाइ बालेन शाहको समर्थकलाई गर्ने, यही कुरा चाहिँ पार्टीहरूलाई लागू नहुने, यो कतै घुसपेट र मतपेटिका लिएर भाग्ने अवस्था त
हामीले त्यसको बदलामा त हामीले मतदान गर्ने ठाउँबाट त यी यिनीहरूले यस्तै गर्यो भनेर विभिन्न हरेक कुराहरूमा हस्तक्षेप गर्यो, आफ्नो मान्छेलाई उठायो भनेर त्यसकै लागि ती हामीले मतगणना गरेर त्यसको विरुद्धमा त सबैभन्दा ठुलो झापड त हामीले फेरि बालेन शाहलाई जिताएर पनि देखाउन लाग्छ नि त। त्यो पनि हाम्रो लागि पक्षको कुरा हो नि त।
होइन सर, यो यस्तो तरिकाले त बालेन शाहले जितिहाले पनि भोलि धाँधली गर्न सक्छ नि त हो।
धाँधलीभित्रको कुरा त छोडिदिनुहोस्, भित्र त 24 घन्टा आँखा झिमिक नगरिकन मान्छे बसेका छन्। सिफ्ट चेन्ज गर्दा मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, तपाईँ बसिरहनु भएको छ, तपाईँको ठाउँमा म नगइकन तपाईँको सिफ्ट चेन्ज हुँदैन। आँखा झिमिक नगरिकन 24 घन्टा मान्छे बसेका छन्। त्यसैले गर्दाखेरि त्यो कुरामा तपाईँहरूको मिडियाबाट, लोकप्रिय मिडियाबाट सबैजनालाई ढुक्क हुनुहोस् पनि म भन्न चाहन्छु।
यसो भए यहाँ धाँधली हुने सम्भावना, मतपत्रहरू च्यातिने सम्भावना छैन।
चान्सै छैन, चान्सै छैन, चान्सै छैन।
यदि भएको खण्डमा के हुन्छ ल सुनिल सर, आज
हामी चुप लागेर बस्छौँ? तपाईँले हामी चुप लागेर बस्ने मान्छे देख्नुभयो?
के गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँले?
के गर्नुहुन्छ भन्ने कुरो होइन, कसैले गर्नै सक्दैनन्। हामी त्यसरी हामी सबैजना भित्र तपाईँको नाइट सिफ्टदेखि लिएर तपाईँको डे सिफ्टदेखि लिएर इभिनिङ सिफ्टदेखि लिएर मर्निङ सिफ्टदेखि लिएर हामीले ड्युटी त्यसरी मिलाएका छौँ, त्यसरी चेन्ज गरेका छौँ। आम मानिसले तपाईँको आँखा झिमिक नगरिकन तपाईँको हेरेका छौँ, त्यो अनुसारको रिजल्ट हामीले बाहिर भनेका छौँ। तपाईँहरूको मिडियामा जस्तो रिजल्ट आएको छ त्यो कुरा तपाईँहरूको माझमा भनेका छौँ। जनतादेखि लिएर हरेक कुरा साथमा आएका छन्, यत्र मानिसले भोट हालेका छन्, तपाईँ चुप लागेर बस्छन्?
होइन, यो सुरक्षा कडाइ पनि होइन सुनिल सर, यो सुरक्षा कडाइ चाहिँ तपाईँहरूको लागि मात्रै हो त होइन?
डबल मतले अगाडि छौँ बालेन शाह। होइन, सुरक्षा गरेर हामीले अब यस्तो हो, तपाईँले यो कुरा देख्नुभयो, अहिले 25 नम्बर वडाको मतगणना सकिएको भएर जितेको भएर तपाईँको यो र्याली भएको हो।
यो विरोध गर्नु पर्दैन तपाईँहरूले?
अरू बेला तपाईँको फेरि अरू पार्टीको हुँदैन, यहाँ खालि बालेन शाहको मात्र हुन्छ। तपाईँले देख्नुभएको छ 24 घन्टामा 24 घन्टै बालेन शाहको मात्र र्याली हुन्छ, बालेन शाहको मात्र यहाँ त पानी परोस् झरी परोस्। यो चाहिँ अहिले तपाईँले बाहिरको जुन कुरा गरिरहनु भएको छ 25 नम्बर जुन चाहिँ इन्द्रचोक, असन, बाँडागाउँ, त्यसपछि विभिन्न ठाउँको रिजल्ट आएको भएर तपाईँको अहिले त्यो खुसियाली मनाउनको लागि उहाँहरू आउनुभएको। त्योभन्दा पछि भनेको यो एरिया अहिले जसरी 5 वर्ष अगाडि स्थानीय तहमा यहाँ काङ्ग्रेस र एमालेको बाहेक अरू कोही पनि देखिँदैन थियो। आज तपाईँले बालेन शाहको देख्नुभएको छ, बिहान आए पनि बालेन शाह, दिउँसो आए पनि बालेन शाह, बेलुका आए पनि बालेन शाह, राति 11 बजे आए पनि बालेन शाह, पानी झमझम परे पनि बालेन शाह। त्यसैले गर्दाखेरि उहाँको एउटा विजय उत्सव मनाउनको लागि मात्र यो अहिले आएको हो।
सुनिल सर, यो गेटभन्दा बाहिर मात्रै नभएर यो समग्र काठमाडौँभन्दा बाहिर पनि बालेन शाहकै चर्चा छ। बालेन शाह नै सबैको मुखमुखा छन्। तपाईँहरू भित्र यहाँ काम गरिराख्नु भएको छ भने अरू बाहिर नाराबाजी अर्थात् खुसियाली मनाइरहेछन्।
सुन्नुहोस् न, मैले तपाईँको यो कुरा गरिरहँदाखेरि तपाईँको एउटा प्रश्न मैले टिप्न चाहेँ। मैले आज भर्खर हेरेको थिएँ, तपाईँले एउटा प्रश्न साथीभाइलाई के राख्नु भएको रहेछ भने, किनभने मलाई पछाडि कुरा गर्न आउँदैन, जहिले पनि अगाडि कुरा गर्ने मान्छे हो म। तपाईँलाई मेरो नेचर थाहा छ, मेरो बानी थाहा छ। म लोभ लालचमा पर्ने, अर्कालाई नराम्रो भन्ने म त्यो खालको मान्छे होइन। जब पर्छ त्यतिखेर म त देखाउने मान्छे हो। त्यसैले गर्दाखेरि तपाईँले प्रश्न गर्नुभएछ, मैले हेरेको थिएँ त्यो झलक्क, राप्रपाले अहिले आएर ती बालेन शाहलाई सपोर्ट गर्यो भन्ने कुराहरू हो।
हो, म यो प्रश्न त एकैछिनमा आउँछु।
तपाईँलाई तपाईँको मिडियादेखि लिएर हरेक मिडियामा मेरो फेसबुकमा, हरेक मिडियामा, मेरो फेसबुकमा पनि तपाईँ जोडिनु भएको छ। मैले मतगणना जब 30 गते हामीले बाकस बुथ लिएर बाकसहरू मतगणना गरेको तपाईँको बाकस लिएर आएर जब हामीले यो राष्ट्रिय सभागृहमा ब्याकग्राउन्डमा जुन देखेको छ यहाँ लिएर आएर बुझायौँ नि, त्यतिखेर सर्वदलीय बैठक बसिसकेपछि हामीले 31 गते तपाईँको बिहान 9 बजीदेखिबाट मतगणना गरेको मैले बालेन शाहको बिहान 31 गते बिहानदेखिबाट प्रत्येक ताल बोलेको छु। बालेन शाहको मैले फोटो तपाईँको आफ्नो फेसबुकमा हालेको छु। अनि मैले बालेन शाहलाई बिचमा आएपछि जितेपछि मैले सपोर्ट र साथ दिएको हो।
होइन सुनिल सर, तपाईँ मात्रै होइन, तपाईँका राप्रपाका धेरै व्यक्तिहरूले आफ्नो स्वच्छ छवि भएको आफ्नो क्यान्डिडेटको प्रचार नगरेर अहिले बालेन शाहको जुन रूपमा फोटो हालिरहेको छ नि, उहाँहरूलाई भनेको हो। तपाईँ त सुरुदेखि नै बोलिराख्नु भएको छ मेरो
मैले तपाईँको मिडिया नै बोलेँ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँले आफ्नो क्यान्डिडेटको पनि प्रचार प्रसार त गर्नु पर्यो नि त।
मैले क्यान्डिडेटको प्रचार प्रसारमा मैले तपाईँलाई पनि बोलाएको थिएँ, तपाईँ व्यस्तताको कारणले गर्दाखेरि आउनु भएन। मैले बाइक र्याली पनि गरेको थिएँ, तपाईँलाई त्यो कुरा थाहा छ, मायाथान मन्दिरबाट पनि गरेको थिएँ। मैले
होइन, चुनावसम्म मात्रै गर्नु भएन नि सुनिल सर, चुनावपछि हारे पनि जिते पनि हार स्वीकार्न त सक्नु पर्यो।
सुन्नु न, म तपाईँलाई यो कुरा, यो बारेमा तपाईँलाई स्पष्टीकरण म दिन्छु।
हार स्वीकार्न सक्नुहुन्छ?
म योभन्दा अगाडि धेरै ठुलो पार्टीले, राम्रो पार्टीले बोलाउँदाखेरि पनि नगएको मान्छे, जसरी अरूले ठुला पार्टी भन्छन् नि, म त्यसरी नगएको मान्छे। म राजेन्द्र लिङ्गदेन दाईलाई हेरेर पार्टीमा प्रवेश गरेको मान्छे हो। नम्बर एक, उहाँले गरेका कुराहरू जसरी भाषण गर्दाखेरि जसरी हल्दीबारी र तपाईँको कचन कवलको उहाँले एक्जाम्पल दिनुहुन्छ, त्यो कुरा सबै कुरा हेरेर बुझेर त्यहाँका मानिसलाई सोधेपछि राजेन्द्र लिङ्गदेनले त्यो भनेको ठाउँमा काम गरेको छ कि छैन सबै कुरा बुझेर जानेर मात्र म पार्टी प्रवेश गरेको। यदि व्यक्तिगत स्वार्थ हुँदो हो मसँग भने म अरू पार्टीमा तपाईँको हरेकले बोलाएका थिए, राम्रै ठाउँ पाउँथ्यो होला, म गइनँ। म जहिले पनि राष्ट्रिय झन्डा बोकेर गएको छु। तपाईँले मलाई बारम्बार देख्नुभएको छ, म एमसिसीको कार्यक्रममा पनि छु। गुठीको धर्म संस्कृति मासिन खोज्दाखेरि गुठी विधेयक लिएर आउँदाखेरि त्यही एमाले होइन, गुठीको विधेयक लिएर आएर केपी ओली सरकारमा हुँदाखेरि तपाईँको रोडमा गुठीहरूलाई तपाईँको रोडमा लिएर आएको होइन। पहिलोचोटि तपाईँका असुर ग्यास र पानीका फोहोरा खाए, दोस्रोचोटि काठमाडौँ ललितपुर भक्तपुर हल्लिने गरेर जवाब दिएको होइन। अहिले उहाँहरू हाम्रो कोर ठाउँमा आइसकेपछि हामीले जित्छौँ भनेर जसरी बोलिरहनु भएको छ। आज 25को मतगणना सकियो। 10 नम्बरमा अहिले जुन म मेरो जन्मथलो छ बानेश्वर वडा नम्बर 10मा अहिले तपाईँको के अरे झन्डै 4000 चान्चुन गणना भयो, 1700 चान्चुन तपाईँको बालेन शाहलाई आएको छ। त्यो 1 नम्बर क्षेत्र हो। 1 नम्बर क्षेत्र भनेको प्रकाशमान सिंह जो सृजना सिंहको श्रीमान हुनुहुन्छ, उहाँले कहिले पनि निर्वाचन नहारेको ठाउँ हो। त्यहाँ अहिले तपाईँको रिजल्ट तपाईँ सुन्नुहुन्छ, त्यहाँ तपाईँको अहिले 1700 चान्चुन बालेन शाहलाई आएको छ, 1000 चान्चुन तपाईँको सृजना सिंहलाई आएको छ, जबकि उहाँको श्रीमानले त्यो कहिले पनि नहारेको ठाउँ हो। मान्छेले अब त्यसरी मूल्याङ्कन गर्दैछन्, त्यसरी विचार गर्दैछन्।
तपाईँले भन्न खोज्नुभएको कोर एरियामा जुन ठाउँमा धेरै मत आउने आशा गरेका थिए त्यो ठाउँमा पनि चिप्लिए।
हामीले त्यो भत्ताभुङ्ग भइसक्यो, चिप्ले। ए बाबा, हरेक ठाउँबाट तपाईँको रेकर्ड देखाइरहेको छन्। अहिले पनि 42,000 चान्चुन अगाडि लिड गरिरहनु भएको देख्नु भएन। अहिले सेकेन्डमा सृजना सिंह हुनुहुन्छ। मान्छेले के पनि भने यस
होइन, स्थापितले त डबल मतले जित्छु भन्नुभएको थियो नि त,
84 मत चान्चुन लिएर आउँथेँ मैले उही जमानामा 54 सालमा 84,000 मत लिएर आएको।
अब 1,20,000 ल्याउँछु भन्नु।
अब 1,20,000 त त्यो सपनामा आउँछ होइन, त्यो विपनामा आउँदैन। त्यस्ता कुरा त्यस्तो कुरा हावा कुरा गरेर गर्ने मान्छे म हुँदा पनि होइन। र अर्को कुरा भनेको हिजोको तपाईँको विद्यासुन्दर शाक्यबाट मान्छेले धेरै पाठ सिके, पढे, बुझे, हेरेर उहाँले भनेका कुराहरू धेरै देखे। हामी त यहाँकै तपाईँको भोटर हौँ, त्यसैले गर्दाखेरि उहाँले धेरै ठुला ठुला झुटा आश्वासन दिनुभयो, मेट्रो रेल मोनोरेलदेखि लिएर विभिन्न दिनुभयो। यो भन्ने त कति छ कति उहाँको कुराहरू। मैले बारम्बार मिडियामा भनेको छु, हामी आम यहाँका भोटरले पनि काठमाडौँवासीले पनि हाम्रो मेयर भेट्न पाएनौँ, तपाईँहरू मिडियाले पनि पाउनु भएन रे। आज देशको अवस्था यो छ, त्यसको विकल्पमा बालेन शाहलाई रोजेको होइन। अनि तपाईँले यो भनिरहँदाखेरि मलाई बिचमा रोक्नुभयो। घर दैलो कार्यक्रममा सुविधा नगरको गणेश मन्दिर जुन तिनकुनेको चोकमा छ, त्यहाँभित्र हाम्रा मेयर के तपाईँको मदनदास श्रेष्ठलाई हामी त्यहाँभित्र कसम खाएर, शङ्ख बजाएर, ब्राह्मण बोलाएर, तपाईँका उपमेयर विनिता मगैरलाई बोलाएर घर दैलो कार्यक्रम गरेर हरेक ठाउँमा भोट मागेर एक दिन पनि घर दैलो कार्यक्रममा 20 दिनमा एक दिन कार्यक्रम छोडिनँ, मिटिङमा एक दिन छोडिनँ। यो सुन्नुहोस् न, सुन्नुहोस्, मलाई बिचमा नरोक्नुहोस्, यो रोक्यो भने म झुकिन्छु।
होइन सुनिल सर,
यो बिचमा तपाईँको यो अहिले मतगणना गर्ने स्थलमा म प्रत्येक दिन बसेको छु। कसको लागि बसेको, कसको लागि मैले सपोर्ट र साथ दिएको? मैले यति मात्र भनिदिएको हो, भित्रको रिजल्ट म जब 31 गते मतगणना गर्ने ठाउँमा बसेँ, मैले भित्र जे देखेँ बाहिर गएर मिडियामा बोल्थेँ।
तपाईँले सत्य बोलिदिनु भएको
म अरू जस्तो तपाईँको जिब्रो चपाएर तपाईँले यो कुर्सीमा अहिले एमाले काङ्ग्रेस माओवादीको साथीलाई राख्यो भने मेरो जस्तो बारेमा बोल्न सक्छन्, भन्न सक्छन्? सक्छन्। मैले त फोटो सबभन्दा सुरुमा 1.5 महिना अगाडि राखेको
होइन सुनिल सर, तपाईँप्रति त गुनासै होइन। तपाईँको जुन कार्यकर्ताहरू छन्, तपाईँका साथीहरू छन्, जुन रूपमा आफ्नो पार्टीको यत्रो स्वच्छ छवि भएको क्यान्डिडेटको प्रचार गर्नु भएन, मत आएन, किन मत आएन भनेर
हो। प्रचार गर्नको लागि प्रचार गर्ने भनेको सुन्नु न, प्रचार गर्ने भनेको मदनदास श्रेष्ठ काठमाडौँबाट उठ्नु भएको हो। उहाँहरूले जो जसले सपोर्ट गर्नुभयो आफ्नो जिल्लामा सपोर्ट गर्नुहुन्छ। म यहाँको भोटर भएको भएर मैले मदनदास श्रेष्ठलाई सपोर्ट गरेँ, साथ दिएँ, हिजोको दिनमा हिँडेँ।
तपाईँहरूलाई भोट आएन नि त सुनिल सर,
अब भोट आएन भने मैले के गर्ने त? टाउको फुटाउने?
कमजोरी त भयो नि त, तपाईँहरू
अनि कमजोरी भयो त्यसबाट त पाठ सिक्ने हो नि त। त्यसमा त तपाईँको हिजोका दिनमा हाम्रो सबैभन्दा ठुलो लाल किल्ला हो, हामीले यहाँबाट कहिले पनि हार्दैनौँ भनेर शङ्खरापुर तपाईँको नगरपालिकामा राप्रपाले जितेन। दमकको नगरपालिकामा तपाईँको केपी ओलीको सबैभन्दा ठुलो अखडा बनाएको थियो, अहिले राप्रपाले तोडेन, तोडेको तोडेन भन्नुहोस् न।
अनि यो काठमाडौँमा हिजो सिर्जना सिंहदेखि लिएर तपाईँको काङ्ग्रेसदेखि लिएर एमाले, यो हामीले अहिलेसम्म नहारेको ठाउँ भन्थ्यो एमाले, अहिले हार्दैछ कि छैन? रिजल्ट सुन्नु, रिजल्ट त गेममा जित र हार हुन्छ।
तपाईँको कमजोरी चाहिँ कहाँ भयो आज? ठ्याक्कै समीक्षा गरिदिनुहोस् सुनिल सर, तपाईँको कमजोरी कहाँ भयो समीक्षा गरिदिनुहोस् आज।
मेरो कमजोरी यस्तो भयो,
होइन, तपाईँको मात्रै होइन, तपाईँको पार्टीको कमजोरी
सुन्नुहोस् न, मैले हाम्रो पार्टी लागेको राजेन्द्र दाई आएको जम्मा 4-5 महिना भयो, जम्मा म पार्टीमा लागेको 1.5 महिना भयो। तपाईँ पनि मेरो कार्यक्रम स्थलमा आउनुभएको थियो। मेरो नेताले गल्ती गर्यो भने सबैभन्दा पहिला औँला उठाउँछु, खबरदारी गर्छु भनेर तपाईँको मिडियामा मेरो रेकर्ड पनि छ। मैले बोलेको पनि छु, बोले अनुसारले काम गरेको छु। मैले तपाईँलाई अघि भने एक दिन पनि घर दैलो कार्यक्रम छोडिनँ, 3 घन्टा 4 घन्टा हिँडेको छु दिनमा, एक दिन पनि 40-50वटा मिटिङ छोडिनँ। तपाईँलाई मैले अफिसमा पनि बोलाएको थिएँ, यहाँ पनि मैले एक दिन छोडिनँ।
हो, ठिक छ, तपाईँले काम गर्नुभयो सुनिल सर, तर पनि आम दर्शकहरूले, आम जनताहरूले, काठमाडौँवासीहरूले तपाईँहरूको पार्टीलाई विश्वास गरेनन्। बालेन शाहलाई त विश्वास गरे, तपाईँले बालेन शाहको समर्थन गरिराख्नुभयो।
बालेन थापाको मैले समर्थन भन्दा पनि सत्य कुरा जे हो मैले यथार्थ कुरामा बाहिर बोलिदिएको हो।
तपाईँले पनि बालेन शाहको हिजो प्रचार प्रसार गरिदिया भए त अझै धेरै मत आउँथ्यो होला।
सुन्नुहोस् न, प्रचार प्रसार गर्ने ठाउँमा मैले उहाँसँग भेटेँ, बुझेँ। सबले अहिलेको जमानामा 21औँ शताब्दी हो, यो नेपालको राजधानी काठमाडौँ हो। मान्छेले सो विवेक आफूले प्रयोग गरेर भोट हाल्न सक्छन्। सबैजना पढेका छन्, शिक्षित छन्, पढेका बुझेका जानेका मानिस छन्। अहिले कसैलाई कसैलाई भनिरहनु पर्दैन। त्यो भनेको भए त हिजो एमाले जितेको थियो, फेरि एमाले भोट जित्थ्यो होला नि त, होइन? त्यसैले गर्दाखेरि मान्छेले बुझेर सो इच्छाले आफ्नो भोट हाले। अब त्यो भोट हाल्न गएका मान्छेलाई मैले हात समातेर भोट हालिदिनु कुरो त भएन होला, उहाँहरूले आफै हाल्ने होला। त्यसैले गर्दाखेरि तपाईँको बालेन शाहको एजेन्डा मन पर्यो होला, भिजन मन पर्यो होला, युवा हुनुहुन्छ, हिजोदेखिबाट उहाँले होमवर्क गरिरहनु भएको थियो, हामीसँग भेटघाट गर्नुभयो, विभिन्न मानिससँग उहाँले भेटघाट गर्नुभयो, छलफल गर्नुभयो। अब आम मानिसले उहाँलाई बालेन शाहलाई रोज्यो, तपाईँको कमसेकम एमाले र काङ्ग्रेसलाई त रोजेन, यो पनि त सबैभन्दा ठुलो प्रश्न चिन्ह हो।
तपाईँ त्यसैमा खुसी हुनुहुन्छ, एमाले र काङ्ग्रेसलाई रोजेन, हामीलाई पनि रोजेन, ठिक छ, बालेन शाहलाई रोज्यो, खुसी हुनुहुन्छ?
सुन्नुहोस् न, हामी त 1.5 महिना भयो आएको।
खुसी त हुनुहुन्छ नि, खुसी हुनुहुन्छ कि?
सुन्नुहोस् न, तपाईँलाई म उत्तर दिन्छु। 4 महिना 5 महिना भयो राजेन्द्र लिङ्गदेन दाई आएको हो। अहिलेसम्म हामीले 70 भन्दा बढ्ता ठाउँमा वडा अध्यक्ष जितेका छौँ प्यानलसहित, 263 ठाउँमा सदस्यसहित हामीले विजय हासिल गरेका छौँ। तपाईँको काठमाडौँको शङ्खरापुर जितेका छौँ, भक्तपुरमा 2टा वडा जितेका छौँ, दमकमा अहिले भने मैले केपी ओलीको किल्ला ढालेका छौँ, हल्दीबारीमा काङ्ग्रेस र एमाले गठबन्धन गर्यो, त्यही पनि त्यहाँ जित्न सकेन। अनि हामीले यति छोटो समयमा यत्रो राम्रो रिजल्ट लिएर आएको होइन, यति मानिसले हामीलाई साथ दिएको होइन। अनि तपाईँहरूको मिडियामा सुन्नुहोस् न, तपाईँहरूको मिडियामा राजेन्द्र लिङ्गदेनदेखि लिएर मैले यो स्थानीय तहमा जताततै हामीले जित्छौँ भनेर कहीँ बोलेका छौँ, भनेका छौँ?
हो नि त, हामीले स्वीकार्यौँ
हामीले हिजोभन्दा राम्रो आउँछ भनेर भनेका छौँ।
होइन, धेरै तपाईँकै धेरै नेताहरूले भन्नुभएको छ अब दोस्रो पार्टी बन्छु भन्नुभएको छ है। तपाईँले नभने पनि, राजेन्द्र लिङ्गदेनले नभने पनि कतिपयले भन्नुभएको छ फेरि
सुन्नुहोस् न, त्यसो भए जो गठबन्धन गरेर आएका छन् नि, निर्वाचनको आचार संहिता लागू विपरीत आएका छन् नि, ती यसरी नलडेको भए हामी हुन्थ्यो हुँदैन थियो होला,
दोस्रो पार्टी हुनुहुन्थ्यो।
दोस्रो तेस्रोसम्म त भइन्थ्यो होला नि त, बुझ्नु भएन? यो आचार संहिता जुन चाहिँ त्यो तपाईँको नियम विपरीत, मैले संसारमा अध्ययन गरेको, पढेको, बुझेको, हरेक ठाउँमा सोधेको, यो गठबन्धन भन्ने संसारमा कहीँ पनि रहेन रहेछ, यही नेपालमा मात्र रहेछ। मिलिमिली खानको लागि के, मिलिमिली खानको लागि मान्छेलाई, मलाई म एउटा पार्टीमा छु भने अर्को उठाइदिएको छ, हेर्नुहोस् त, भोट लगेर अर्कोमा हाल्न पर्ने, हेर्नुहोस् त कस्तो अवस्था बनाइदिएको छ।
नयाँ नयाँ कुरा। हजुर सुनिल सर, अब अलिकति
यिनीहरूको व्यक्तिगत फाइदा हुन्छ भने यिनीहरू जे पनि गर्ने, सिङ्गल सिङ्गल हामी जस्तो लड्न सके, हामी त कोहीसँग गठबन्धन गरेनौँ। एक दुईवटा ठाउँमा झुकिएर तपाईँका त्यहाँका स्थानीय तहका मानिसहरूले भलाकुसारी गरेर काहीँ मिल्यो भने थाहा छैन। हामीलाई हराउनको लागि काङ्ग्रेस र एमाले प्रतिपक्ष र दुइटै भएको पनि हामीसँग लड्न आए, त्यही पनि हामीले हरायौँ। हाम्रो त्यो जित हासिल होइन।
केपी ओलीको क्षेत्रमा त तपाईँले नै गठबन्धनसँग सहकार्य गर्नुभयो, के भन्नु सर?
केपी ओलीको ठाउँमा हामीले मेयर जितेको होइन,
मेयर जित्नुभयो तर गठबन्धनसँग मिल्नुभयो नि त।
गठबन्धनसँग मिलेको भन्दा पनि तपाईँको हामीले सुन्नुहोस् न, हामीले देशभरिमा गठबन्धन कहाँ कहाँ गऱ्यौँ भन्नुहोस् त?
होइन, यो कुरा त सत्य हो नि त। झापामा गर्नुभयो होइन, सबै ठाउँमा गर्नु भएन, गर्नु भएन, गर्नु भएन हो,
यिनीहरूले जस्तो हामीले तपाईँको 753 स्थानीय तहमा हामीले गठबन्धन गऱ्यौँ। काठमाडौँमा एक्लै लडेको होइन, काठमाडौँमा मदनदास श्रेष्ठ हाम्रो कोही हो?
तर झापामा त लड्नुभयो नि त।
सुन्नुहोस् न, काठमाडौँको मदनदास श्रेष्ठ हाम्रो कोही हो? राजेन्द्र लिङ्गदेनको आफन्त पर्नुहुन्छ? अरूको जस्तो हामीले बुहारी छोरी उठाएका छौँ। कलाकारिता क्षेत्रबाट सबैभन्दा इमान्दार मान्छे उठाएको, भोट आउला नआउला आफ्नो ठाउँमा छ, तर इमान्दार मान्छे त हामीले उठायौँ नि।
हो, त्यो इमान्दार मान्छेको प्रचार किन गर्न सक्नु भएन भन्नु?
आज इमान्दार अब हामीले हाम्रो ठाउँबाट घर दैलो कार्यक्रम गऱ्यौँ, हामीले सपोर्ट गऱ्यौँ, साथ गऱ्यौँ, मिडियामा उहाँले अन्तर्वार्ता दिनुभयो। मतदान गर्ने मान्छेले भोट हाल्दैनन् भने त्यो कुरा ल्याएर मसँग नजोड्नुहोस् न। त्यसो भए त काङ्ग्रेसले एमालेलाई किन हालेन त?
त्यसो भए तपाईँको
एमालेको लाल किल्ला भनेको काठमाडौँ अहिले एमालेलाई किन भोट हालेन त? केशव विचार तेस्रो हुनुहुन्छ।
कमजोरी त स्वीकार हुन्छ नि, सुन्नु, कमजोरी स्वीकार हुन्छ कि हुँदैन?
कमजोरी भन्दा पनि हामी नयाँ आएको पार्टी हो, हामी होमवर्क गर्दैछौँ।
ठिक छ, तपाईँको तयारी पुग्यो होइन
हामी अहिले तपाईँको अहिले जसरी त्यो मदनदास श्रेष्ठको 8-10 हजार भोट जसरी आएको छ, हामी यसलाई अहिले नै हामीले तपाईँको मिडियातिर तपाईँले कतै सुनाउनु देखाउनु मलाई देखाउनुहोस्, म त्यो दिन दुई हात जोडेर माफी माग्छु। मेरो एउटा बानी के छ भने मैले गल्ती गरेँ भने सानो बच्चासँग पनि माफी माग्छु। यदि मैले गल्ती गरेको छैन भने म बरु टाउको काट्छु, तर कोहीसँग झुक्दिनँ।
सुनि सर?
मेरो स्वभाव त्यो छ। र मैले तपाईँहरूलाई हामीले काठमाडौँमा हामी काठमाडौँ जित्छौँ, सबै ठाउँमा जित्छौँ भनेर त कहीँ पनि बोलेको छैन। हामीले यति मात्र भनेका त हिजोको स्थानीय तहभन्दा ती हामी धेरै राम्रो गर्छौँ है भनेर भनेका थियौँ। त्यो रिजल्ट त अगाडि छ त। तर ठुलो मिडियाले धेरैले बजाइँदै बजाइँदैन, देखाउँदै देखाउँदैन त मेरो के लाग्छ भने मैले त तपाईँको मिडियामा बोलेको छु। हिजो माउन्टेन टिभीमा लाइभमा पनि हाम्रो किन समाचार आएन? हामीले जितेको वडा त्यो वडा होइन, हामीले जितेको शङ्करपुर नगरपालिका नगरपालिका होइन, हामीले जितेको दमक दमक नगरपालिका हामीले जितेको जितेको होइन, हल्दीबारी गाउँपालिका जितेको हामीले जितेको ठाउँ होइन भनेर सत्य कुरा मात्र बोलिदिएको। र जसरी बालेन शाहको त म स्टार्टिङ पिरियडदेखि नै यहीँ छु, अब आँखा अगाडि देखेको छु, एक खोले बालेन शाह, दुई खोले बालेन शाह, 100मा 120 खोले बालेन शाह, 100मा 90 खोले बालेन शाह। मैले त जे कुरा देखेको छु त्यो कुरा आएर मिडियामा बालेन शाहको यस्तो भयो है, आज 100ले जित्नुहुन्छ, 200ले जित्नुहुन्छ, तपाईँको मिडियामा भनेको होइन मैले।
सुन्नु सर, मैले अलिकति
अहिले 17,000ले जित्नु भएको छ भनेको कुरा मिल्यो कि मिलेन?
मिल्यो, अलि मिल्यो। यहाँ सुन्नुहोस्, देशभरिको आँकडा हेर्दाखेरि अहिले तपाईँ कतिमा हुनुहुन्छ? छैटौँ या सातौँमा हुनुहुन्छ। त्यसले चित्त बुझाउनुहुन्छ? तपाईँले त 4वटा नगरपालिका मात्रै जित्नु भएको छ।
हामीले
हामी त भन्न फेरि डराउँदैनौँ नि।
होइन, तपाईँलाई डराउनुहुन्छ र तपाईँलाई झुट बोल्नुहुन्छ भने मैले भनेको छैन। त्यो कुरा त मैले आफैले भनेको छु नि।
4वटा जित्नु भएको छ नि। हजुर, 4वटा नगरपालिका जित्नुभयो, वडाहरू धेरै जित्नुभयो, तर तपाईँहरू होइन वडा त जितेको हो तपाईँले, तर पनि तपाईँ कति स्थानमा हुनुहुन्छ?
वडाहरू हामीले 70वटा जित्यौँ, ए वडा जितेको त जितेको होइन। अनि 263 ठाउँमा मिक्समास भएर हामीले सदस्यसहित जितेको त जितेको होइन।
ठिक छ, त्यो जित्नुभयो, तर कति स्थानमा हुनुहुन्छ थाहा छ नि?
हेर्नुहोस्, सुन्नुहोस् न,
सातौँ स्थानमा हुनुहुन्छ सर। तपाईँको पार्टी सातौँ स्थानमा छ। तपाईँहरू जस्तो चर्चित व्यक्ति हुनुहुन्छ, तपाईँहरू जस्तो समाजसेवी हुनुहुन्छ, स्वच्छ छवि भएको व्यक्ति हुनुहुन्छ, तपाईँलाई मत चाहिँ किन आएन भन्ने हो कि मेरो प्रश्न।
ए डेढ दुई महिनामा डेढ दुई महिनामा आउने बित्तिकै तपाईँको आकाशको तारा झरे जसरी तपाईँको के हामीले आकाशै झार्नु पर्ने यहाँ?
बालेन शाह त आए त, उदाए काठमाडौँमा उदाए, जनताले विश्वास गरे।
बालेन शाहको होमवर्क कति छ तपाईँलाई थाहा छ?
हो, तपाईँले गल्ती स्वीकारेर अब तपाईँले आफूलाई सच्याएर जानुहुन्छ नि।
बालेन गल्ती के स्वीकार्ने? हामीले के गल्ती गऱ्यौँ? हामीले सुन्नुहोस् न, हामी अहिलेसम्म सरकारमा गएका छौँ, हामीले भ्रष्टाचार गरेका छौँ, कसैलाई ठगेका छौँ, कसैलाई ढाँटेका छौँ, कसैको पैसा लुटेका छौँ, कुनै स्थानीय तहमा गएर अहिलेसम्म नराम्रो कुरा काम गरेका छौँ।
हामीबाट केही कमी कमजोरी भयो सोध्छु
तपाईँ गएर हल्दीबारीमा हिजो जितेको हाम्रो गाउँपालिका र नेपालगञ्जमा गएर त्यहाँ काम गरेको छ कि छैन भनेको जस्तो गरेर हेर्नुहोस् त।
होइन, हामीलाई किन मत आयो, मत किन कम आयो भनेर समीक्षा त गर्नु पर्ला नि।
हामीले जनताले अहिले काङ्ग्रेस र एमाले त्यो समीक्षा गरेका छौँ हामीले। ए बाबा, यो होमवर्क नगरिकन तपाईँको राजनीतिमा आएका होलाौँ, हिजोभन्दा राम्रो गर्छौँ भनेका थियौँ हामीले, हिजोभन्दा राम्रो त भयो नि त।
योभन्दा राम्रो अर्कोचोटि गर्नुहुन्छ?
हो, योभन्दा राम्रो चाहिँ अबको तपाईँको संसदीय दलको चुनावमा र जुन सानुपातिकदेखि लिएर प्रदेशको चुनाव हुन्छ नि, त्यतिखेर तपाईँले हेर्नु होला, सानुपातिकमा म्याक्सिमम् भोट तपाईँको हलोमा झर्दैछ, बुझ्नुभयो? कतिवटा सांसद त्यहाँबाट तपाईँ त्यहाँबाट मूल्याङ्कन गर्नुहोस्। हामी सबै कुरा विचार गरेर पढेर हेरेर तपाईँको आउन पाएको छैन, यत्रो तपाईँको स्थानीय तहमा उहाँहरूले ओगट्नु भएको छ, देशैभरि शक्ति पावर सत्ता उहाँहरूसँग छ। हामी यति हुँदाखेरि लडेर यति जितेको पनि ठुलो कुरा होइन।
तेस्रो पार्टी बन्छ कि बन्दैन आउने संसदीय चुनावमा? हलोमा तेस्रो पार्टीको जति भोट आउँछ कि आउँदैन?
तपाईँको मिडियाबाट म च्यालेन्ज दिएर चुनौतीका साथ भन्न चाहन्छु, यदि गठबन्धन गरिकन नगरिकन आउने हो भने हाम्रो परिणाम दोस्रो कि तेस्रो हो। के अरे तपाईँको यो के अरे यदि गठबन्धन नगरिकन आउने हो भने तेस्रो 100%
सुन्नु सर, अब सुन्नुहोस् सर, हामी यो मतगणना भइरहेको ठाउँमा छौँ। भित्र हेर्दाखेरि मत परिणाम दोब्बरले अगाडि बढिरहेको छ।
एकदम।
अब जित सुनिश्चित भएको हो भन्न सकिन्छ कि सकिँदैन?
हेर्नुहोस्, अब अझ 1 लाख तपाईँको 7-8 हजार 10,000 मतगणना भयो। काठमाडौँमा 3,42,000 मतगणना के अरे मतदाता हुन्। त्यसमा तपाईँको झन्डै 1,91,000ले तपाईँको मतदान दिए। त्यसमा तपाईँको 1,10,000 अहिले गनिसकेको छ। त्यसमा 42,000 चान्चुनले बालेन शाह अगाडि हुनुहुन्छ। अरू पनि झन्डै 80,000 गन्न बाँकी छ। तर हरेक वडामा जस्तै वडा नम्बर 10 अहिले मतगणना भइरहेको छ, 25को भर्खरै सकियो, अरूको विभिन्न सकियो। हाम्रै 32 जुन कोटेश्वरमा तपाईँ आउनुहुन्छ, कोटेश्वरमा झन्डै तपाईँको 12,000 चान्चुन मतदाता थिए। ती 12,000 चान्चुनमा केही तपाईँको बदर भए र अरू 5,000 चान्चुन तपाईँको झन्डै बालेन शाहलाई गयो। 5,000 जति तपाईँको एभरेजमा बालेन शाहलाई गयो। म 10मा मेरो जन्मथलो, मेरो घर त्यहीँ। 10मा अहिले तपाईँको 4,000 गन्दाखेरि 1,700 चान्चुन बालेन शाहलाई, 1,000 चान्चुन सृजना सिंहलाई गएको छ। त्यो हिसाबले हेर्दाखेरि सबै वडामा अहिले बालेन शाहले धेरै वडामा त्यसरी नै लिड गरिरहनु भएको छ। उहाँहरूले भनेको जस्तो हिजो फेसबुकबाट जित्छ र युट्युबबाट जित्छ र विभिन्नबाट जित्छ भनेपछि अब त्यो कुरा छोड्नुभयो। अब अहिले के भन्न थाल्नुभयो भने हाम्रो कोर भन्नुहुन्थ्यो, अब कोरमा पनि नतिजा तपाईँको ठ्याक्कै उल्ट्यो, बालेन शाहको पक्षमा आयो। तपाईँको वडा नम्बर 28 भनेको केशव स्थापितको एरिया हो, केशव स्थापितको मतदान गर्ने ठाउँ हो। केशव स्थापितको ठाउँमा बालेन शाहले भोट लिएर आउनुभयो धेरै। त्यसैले गर्दाखेरि उहाँहरूको कोर एरिया पनि माइनस हुँदैछ। हरेक वडामा बालेन शाहले लिड गर्दै हुनुहुन्छ। यति मात्र हो, कुनै वडामा थोरै कुनै वडामा धेरै। तपाईँको मैले अहिलेसम्म हेर्दाखेरि तपाईँको मिडियामा मैले बोलेको छु 2-4 हजार 4-5 हजार तलमाथि होला। जब 65,000 तपाईँको क्रस हुन्छ बालेन शाहको जित निश्चित छ भनेर तपाईँले बुझ्नुहोस्।
अब हार्नेवाला त धेरैले हार्ने भयो नि त सर। अब यहाँ त अहिलेसम्म त 2-3 हजार 4-5 हजारले हार्थ्यो, अब त यहाँ त 40-50 20-15 15-20 हजारले हार्ने भयो।
गेम खेलेपछि हार जित त हुन्छ नि।
अब हार्ने त के गर्ने, उहाँले राम्रो काम गरिदिएको भए हार्नुहुन्थेन।
यहाँ त डेन्जर तरिकाले हार्ने भयो नि,
हिजो विद्यासुन्दर शाक्यले राम्रोसँग काम गरिदिएको भए हार्नुहुन्थेन। यहाँ के पनि आयो थाहा छ तपाईँको मिडियाबाट भनौँ, यो एउटा नयाँ कुरा, केशव स्थापितले पो बालेन शाहलाई अन्तर्राष्ट्रिय ठग भन्नुभयो, मिटुको प्रोग्राममा गएर तपाईँको यसको थुतुनो यस्तो अनुहार राम्रो थुतुनो यस्तो भन्नुभयो, के अरे केशव स्थापितले आफ्नो खुट्टामा आफै बन्चरो हान्नुभयो, त्यो हिसाबले गर्दाखेरि उहाँले हार्नुभयो भनेर भन्नुभयो। त्यसो भए सिर्जना सिंह पनि नेपाली काङ्ग्रेसबाट हो, बुझ्नुभयो?
अहिले त बोल्नै भएको थियो।
सिर्जना सिंहले त केही बोलेको थिएन। यदि सिर्जना त्यस्तो हो भने त सिर्जना के अरे काङ्ग्रेस त सबैभन्दा शक्तिशाली पार्टी हो, अनि सिर्जना सिंहले जित्नु पर्थ्यो नि त, खै जितेको त? उहाँहरूको एउटा भन्नको लागि भनेको मात्र हो। यसमा जो उठे पनि, केशव स्थापितले जे बोले पनि नबोले पनि जनताले विद्यासुन्दर शाक्यबाट धेरै कुरा हेरेका थिए। र अर्को कुरा, जसरी सिर्जना सिंहको कुरा आयो, सिर्जना सिंह तपाईँको गणेशमान सिंहको बुहारी, प्रकाशमान सिंहको श्रीमती होइन। वास्तविक रूपले भन्नुहुन्छ भने क्षेत्र नम्बर 1 मेरो जन्मथलो, सिर्जना सिंहलाई राम्रोसँग म आफै चिन्दैन थिएँ, जबकि म समाजमा काम गरेर हिँड्ने मान्छे। प्रकाशमान सिंहलाई चाहिँ म चिन्थेँ, सिर्जना सिंहलाई म चिन्दैन थिएँ। उहाँ समाजमा त्यस्तो काम गरेर हिँडेको, सबैतिर चिनिएको मान्छे पनि होइन। त्यसैले गर्दाखेरि तपाईँले हेर्नुहोस्, गणेशमानको बुहारी र राजा ज्ञानेन्द्रको बुहारीमा कति फरक रहेछ, त्यहाँबाट नि मूल्याङ्कन गर्नुहोस्। उहाँले कमसेकम हिमानी ट्रस्ट खोलेर भूकम्पमा हेर्नुहोस्, जस्तै तपाईँको ती यो कोरोनाको टाइममा हेर्नुहोस्, विभिन्न राहत हेर्नुहोस्, जस्ता पातादेखि लिएर स्कुल बनाउनुदेखि लिएर हरेक काम गर्नुभयो। कमसेकम चिनिनु त पर्यो नि त बाबा। अनि चिन्नै चिनेको छैन, खालि पार्टीमा तपाईँको नातावाद कृपावाद लगाइदिएको छ, कहिले कुनै ठाउँमा छोरी उठाइदिएछ, कुनै ठाउँमा बुढी उठाइदिएको छ। अनि उहाँहरू आफै भाषण गर्दाखेरि त्यो हाम्रो 8 लाख कार्यकर्ता छ, 10 लाख कार्यकर्ता छ भन्ने, त्यो 10 लाख 8 10 8 लाख 10 लाख कार्यकर्ताबाट सक्षम कार्यकर्ता अरू थिएनन्, पढेका बुझेका जानेका भिजन भएका नेताहरू थिएनन्, अरू कार्यकर्ता थिएनन्, किन आफ्नै मान्छेले मात्र ठाउँ पाउने भन्नुहोस् त? हो, त्यो आफ्नो मान्छेले ठाउँ पाइसकेपछि जनताले जवाफ दिए, तिमीहरूबाट अब हुँदैन है, तिमीहरू नातावादमा धेरै लाग्न थाल्यौ, आफ्नो मान्छे च्याप्न थाल्यौ, व्यक्तिगत स्वार्थको लागि तिमीहरूले राजनीति गर्न थाल्यौ, तिमीहरूको विकल्पमा अब बालेन शाहलाई अगाडि बढाउनुपर्छ भनेर आम काठमाडौँवासीले झन्डै 1,91,000 जुन मतदाता छन् त्यसमा धेरैजनाले तपाईँको बालेन शाहलाई भोट हालेका हुन्।
सुनि सर, अब धेरै लामो कुरा पनि भयो। अहिले कतिपयले त तपाईँहरूमाथि आरोप पनि लगाउनु भएको छ, अब तपाईँहरूमाथि नलागे पनि
अनि आरोप सुन्नु, यस्ता आरोपको पछाडि हिँड्ने मान्छे पनि म होइन, होइन। मेरो अगाडि आएर फेस टु फेस गरोस् के, मेरो अगाडि आएर फेस टु फेस गरोस्।
कतिपयले के भन्नु होइन सुन्नु सर,
यो आरोप लगाउनेको पछाडि म दुई चारजनाले के आरोप लगाओस् के लगाओ,
होइन कतिपयले भन्नुभएको छ होइन सुन्नु सर, म तपाईँलाई राखिहालेँ।
तर प्रमाणसहित बोल्छु म।
हजुर सुन्नु सर, कतिपयले के भन्नुभएको छ भने बालेन शाहको आन्दोलनमा, बालेन शाहको समर्थनमा एक भोट पनि नहाल्ने राजावादीहरूले घुसपेट गर्यो भनिराख्नु भएको छ, यो कतिको सत्य हो? ठ्याक्कै भनिदिनुहोस्।
जो मान्छे आफ्नो नेतालमा तपाईँको ढुङ्गा उठाए पनि मूर्ति उठाए पनि ठिक हो भनेर हिँड्ने जो पार्टीका अरू पार्टीका साथीहरू छन् नि, त्योभन्दा हामी माथि उठेर राजनीतिले गरेर हिजो आफ्नो नेताले गल्तीलाई गल्ती र सहीलाई सही भन्न नसक्दाखेरि आज देश यो अवस्थामा पुग्यो। मैले तपाईँको मिडियामा बारम्बार भनेको छु, कहिले भूमि मिच्यो, कहिले एमसिसी पास भयो, कहिले गुठीको धर्म संस्कृति मासिन खोज्यो, कहिले तपाईँका भूमि मिच्यो, कहिले टुइन काटेर नागरिक मरे, यत्र देश बनाउने युवाहरू खाडी मुलुकमा गएर मर्नु पर्यो। उहाँहरूलाई थाहा छ नि, यो सबै कुरा थाहा छ नि। तपाईँहरूको मिडियामा पो बाहिर बोल्दाखेरि एउटा कुरा भित्र एउटा कुरा बोल्नुहुन्छ त। त्यसैले गर्दाखेरि हामीलाई आरोप भन्दा पनि हामीले कमसेकम
सत्य मान्छेलाई समर्थन गरेको छु भन्ने हो,
एउटा राम्रो मान्छे अगाडि आएको भएर रिजल्ट जे छ त्यो कुरा भनिदिएको हो, सपोर्ट र साथ दिएको हो, बुझ्नु भएन?
भोट नहाले पनि समर्थन गर्यो,
भोट त हेर्नुहोस्, धेरै पार्टीका मानिसले बुझ्नु भएन, सबैले सपोर्ट र साथ दिएका छन्। त्यो सपोर्ट र साथ नदिएको भए बालेन शाहको यत्रो भोट आउँछ? उहाँहरू अहिले सुन्नुहोस् न, उहाँहरू सुन्नुहोस् न, राजावादी भनेर नभन्नुहोस् न।
राजावादीले भोट हाल्यो, राजावादीले भोट हाले कि हाले होइन? जुन रूपमा तपाईँ
राजा एउटा यो देशमा अभिभावक चाहिन्छ भनेर हामीले बोलेका हौँ।
राजाको पक्षमा बोल्नेलाई राजावादी भन्दा
तपाईँले देख्नुभयो भर्खर शेरबहादुर देउवा इन्डिया भ्रमणमा जाँदाखेरि राज्यमन्त्री लिन आएको होइन, देख्नुभयो होइन?
हो, देखेँ,
अनि राजा वीरेन्द्रहरू तपाईँको भ्रमण जाँदाखेरि अमेरिकामा राष्ट्रपति आउँथे, प्रधानमन्त्री आउँथे, विभिन्न त्यो भाइरल भइरहेको छ होइन?
त्यो कुरा त सत्य हो।
आज देशको अवस्था कहाँ पुगेको छ? राजदूतावासमा उपसचिवलाई भेट गर्न जाँदाखेरि, बालवाला प्रधानमन्त्री विदाई गर्न जाँदाखेरि, त्यसपछि तपाईँको पूर्व प्रधानमन्त्री दुईजना, पूर्व सभामुख मन्त्रीहरू, राजा ज्ञानेन्द्रदेखि लिएर विभिन्न एउटा सचिवलाई भेट, पूर्व सचिवदेखि लिएर पूर्व राजदूतलाई गर्न जान, विदाई गर्न जानलाई त्यस्तो ठाउँमा गएको अहिलेसम्म तपाईँले देख्नुभएको छ?
सुन्नु सर, अब देशमा राजा चाहिएको हो त, आवश्यक परेको राजा आवश्यक पर्यो, अभिभावक चाहियो, राजा चाहियो।
भिडियोमा आएको छ। अनि सुन्नुहोस् न, राम्रो कुरालाई अभिभावक एउटा चाहियो, अभिभावक चाहियो, तर काम ती हामीले गर्ने हो, बुझ्नुभयो?
हजुर हस्, अब
सुन्नुहोस् न, अभिभावक नहुँदाखेरि आज देशको अवस्था यस्तो भयो, धेरै कुराहरू देखियो। हिजो देश विदेश भ्रमणमा जाँदाखेरि आज देशको अवस्था के छ? हिजो हिटलरदेखि लिएर विभिन्नले त्रिभुवनलाई गाडी तपाईँका उपहार पठाउँथे, बोकेर तपाईँको लिएर आएर अहिले पनि त्यो दरबारको म्युजियममा छ। आज देशको अवस्था त्यस्तो थियो। आज तपाईँको कुनै पनि देशमा गयो भने एउटा राज्यमन्त्री लिन आउँदैन। आज देशको अवस्था यो छ, त्यसले देश पुरैलाई तपाईँको सखाप बनाउँछ कि बनाउँदैन? देशको तपाईँको आम हामी देशवासीहरूको तपाईँको शिर निहुरिन्छ कि निहुरिँदैन? त्यसैले गर्दाखेरि सत्यलाई बोल्नुपर्छ, सत्य टेकेर बोल्नुपर्छ।
एउटा अभिभावक चाहियो, उहाँले एउटा तपाईँको हेर्ने हो, के के छ कसो छ भनेर हेर्ने हो, तर काम हामीले गर्ने हो। संवैधानिक राजा एउटा चाहियो भन्नुको कारण एउटा अभिभावक, तपाईँको घरमा तपाईँको बुवा आमा भएन र बुवा आमा बिग्रियो भने के हुन्छ भन्नुहोस् त? तपाईँ बिग्रिनुहुन्छ नि
हो ठिक छ, ठिक छ, ठिक छ सुनि सर, राजा चाहियो। ल राजा कसलाई मान्ने?
एकदम।
पारसलाई मान्ने या कसलाई मान्ने?
राजा ज्ञानेन्द्र हुनुहुन्छ,
राजा हुन लायक मान्छे छैन भन्छ।
कसले भने?
ज्ञानेन्द्र शाह बुढो भइसके, ज्ञानेन्द्र शाह, अनि अरू र उहाँभन्दा पछिको पिँढी राजै छ।
अहिलेसम्म तपाईँको 80 वर्ष 90 वर्षमा आए उनीहरू युवा नेता भन्ने, अनि अहिले हाम्रो भएका राजा चाहिँ तपाईँको त्यो बुढा भयो भन्ने। हेर्नुहोस्, यही बिचमा राजा ज्ञानेन्द्र, राजा फेरि कहिले पनि पूर्व हुँदैन र बुवा पनि कहिले पनि पूर्व हुँदैन, यो कुरा पनि जानिरहनुहोस्। फेरि कहिले पनि पूर्व हुँदैन र बुवा आमा पनि कहिले पूर्व हुँदैन, यो कुरा पनि जानिरहनुहोस्।
राजा ज्ञानेन्द्र आउँछन्।
तपाईँको भारतको भ्रमणमा जाँदाखेरि आज तकदेखि लिएर विभिन्न मिडियाले उहाँलाई अन्तर्वार्ता सोध्यो, क्वेसन सोध्यो। अरू नेता भएको भए हिन्दीमा दिन्थे, इङ्ग्लिसमा दिन्थे, तर राजा ज्ञानेन्द्रले उत्तर इङ्ग्लिस र हिन्दीमा सोध्यो, नेपालीमा उत्तर दिए। अभिभावक भनेको त्यस्तो हुनुपर्छ। त्यसैले गर्दाखेरि हामीले समग्रमा सबै कुरा हेरेर एउटा राम्रो मान्छे आएको ठाउँमा त्यसको खुट्टा नतानौँ, त्यो मान्छेलाई हामीले सपोर्ट र साथ दिउँ भनेर बालेन शाहको रिजल्ट जे आएको छ, म सुरुको दिनदेखि बसेको छु, मैले सुरुको दिनदेखि नै तपाईँको बालेन शाहलाई सपोर्ट र साथ दिएको छु, किनभने मैले जे देखेको छु त्यही कुरा भनिदिएको। मैले उहाँलाई बढाइ चढाइ गरेर चाहिने भन्दा व्रत बढाएर चढाएर धुरी चढाउने काम पनि गरेको छैन। जे यथार्थभित्र देखेको छु त्यही कुरा मिडियामा आएर बोलिदिएको। अब त्यो भित्रमा तपाईँको काटेर तपाईँको टिकटकमा भाइरल बनाइन्छन्, कतैतिर भाइरल बनाइन्छन् भने त त्यो मेरो कुरा होइन नि त।
हजुर ठिक छ। अब सुन्नु सर, अब हामी करिब अन्तिममा छौँ, लाइटले पनि धोका दिएको छ, करिब करिब अँध्यारो हुन थाल्यो।
होइन, ठिक छ, हस्, तपाईँहरू पनि यो राष्ट्रिय अन्तिममा हेर्नुहोस्, जहिले पनि समय छोटो र तपाईँले भने जस्तो गरेर हामी राष्ट्रिय सभागृहभित्र जसरी तपाईँले आएर मेरो अन्तर्वार्ता लिइदिनु भयो, त्यसको लागि पहिला सुरुमा तपाईँहरू सबै मिडियालाई धेरै धेरै धन्यवाद।
अन्तिममा के भन्न चाहनुहुन्छ?
र अर्को कुरा भनेको जहिले पनि हाम्रो मानिस होइन राम्रो मानिसलाई हेरौँ। हाम्रो मानिस हेर्दाखेरि आज देशको अवस्था यो भयो, योचोटि धेरै मानिसले मूल्याङ्कन गरेका छन्। तपाईँले भने जस्तो धनगढीदेखि लिएर विभिन्न देशैभरि राप्रपालाई त्यसरी सपोर्ट र साथ दिएका छन्, स्वतन्त्रबाट पनि सबैलाई सपोर्ट र साथ दिएका छन्। यसरी नै अबको चुनाव मङ्सिरमा जसरी स्थानीय तपाईँको प्रदेशको भयो, तपाईँको संसदीय दलको चुनावमा पनि हाम्रो होइन राम्रो मानिसलाई एकचोटि भोट दिएर त्यो देश बनाउन दिनुहुन पनि तपाईँहरू सबैको लोकप्रिय मिडियाबाट पनि म सबैलाई, आम तपाईँहरू मिडिया हेर्ने साथीभाइ, दाजुभाइ, आमा बुवादेखि लिएर सबैलाई दुई हात जोडेर हार्दिक अनुरोध गर्दछु।
Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।